श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनौ श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले यस च्यानलबाट विभिन्न समयमा सनातन धर्मका विभिन्न पक्षहरू, विभिन्न उत्सवहरू, चाडपर्वहरू र विभिन्न संस्कार संस्कृति आदिका विषयमा सुन्दै आउनुभएको छ। त्यही श्रृङ्खला अन्तर्गत आज म हजुरका अगाडि यो मङ्सिर महिनाको महात्म्य, जसलाई संस्कृतमा मार्गशीर्ष महात्म्य भनेर भनिएको छ, ती महात्म्य प्रस्तुत गर्न लागेको छु। यी महात्म्यहरू विभिन्न थरीका पाइन्छन्, विभिन्न किसिमका महात्म्यहरू पाइन्छन् र तीमध्ये स्कन्द पुराणको वैष्णव खण्डमा जुन महात्म्य आएका छन् ती महात्म्य म प्रस्तुत गर्न चाहन्छु। यी मङ्सिर महिनाको ज्यादै ठुलो महत्व छ, किनभने भगवानले गीतामा पनि आज्ञा भयो, मासानाम मार्गशीर्षोहम, म महिनाहरूमा मङ्सिर महिना हो भनेर सर्वश्रेष्ठ महिनाको रूपमा भगवानले चित्रण गरिबक्सेको छ। त्यसैले पनि मङ्सिर महिनाको ज्यादै ठुलो महात्म्य भयो। र अर्को कुरा, नयाँ अन्नहरू, नयाँ धान भित्र्याउने समय यो भएको हुनाले र नयाँ अन्नप्राशनको समय पनि यो भएको हुनाले पनि यी महिनाको ज्यादै ठुलो महत्व छ। हामी जस्ता कृषिमा निर्भर हुने राष्ट्रहरूका लागि त यिनको झन बढी महत्व देखा पर्दछ, किनभने हाम्रो जीविकाको साधन भनेको कृषि नै हो। त्यसैबाट नि हामीहरू सारा पालित छौँ, पोषित भएका छौँ। त्यसै कारणले गर्दा पनि हो मङ्सिर महिनाको ज्यादै ठुलो महात्म्य भएको हो। त्यसै कारणले यी महात्म्यमा के के कुराहरू प्रस्तुत भएका छन्, कुन कुन मुख्य विषयहरू यहाँ प्रदर्शित भएका छन्, त्यो संक्षिप्त रूपमा म हजुरहरूको अगाडि उपस्थापित गर्न चाहन्छु। र यी महात्म्यमा सुतजी र शौनकादि ऋषिहरूका संवाद सम्बन्धी प्रसंगहरू आएका छन् र जम्मा यिनमा 17 अध्याय छन् र ती 17 अध्यायमा विभिन्न विषयहरूका चर्चा परिचर्चा भएका छन्। पहिलो अध्यायमा सबभन्दा पहिले सुतजीले मंगलाचरण गर्नुभएको छ र मंगलाचरणमा परब्रह्म परमात्मा भगवान श्रीकृष्णको वन्दना गरिएको छ र सुतजी भगवानको दिव्य स्तुति गर्दै प्रणाम गर्दै भन्नुहुन्छ, देवकी नन्दनम कृष्णम जगदानन्दकारकम भुक्ति मुक्तिप्रदम वन्दे माधवम भक्तवत्सलम। जो भगवान देवकी नन्दन होइबक्सिन्छ, देवकीको पुत्र होइबक्सिन्छ र सारा संसारलाई जुन परमात्माले आफ्ना दिव्य लीलाहरूका माध्यमद्वारा र गीता जस्ता महान उपदेशका माध्यमद्वारा आनन्द प्रदान गरिबक्सेको छ, जो भगवान आनन्द मूर्ति होइबक्सिन्छ र जुन भगवानका विषयमा शास्त्रहरूले भनेका छन्, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, जो सच्चिद आनन्द स्वरूप होइबक्सिन्छ। र भगवान श्रीकृष्णलाई यहाँ सुतजी स्तुति गर्दै भन्नुहुन्छ, भुक्ति मुक्ति प्रदम, भगवान प्रसन्न होइबक्स्यो भने संसारका सम्पूर्ण भोगहरू पनि प्रदान गरिबक्सिन्छ र अन्त्यमा मोक्ष पनि प्रदान गरिबक्सिन्छ। यस्तो भएका जो भक्त वत्सल आफ्ना भक्तहरूलाई जुन परमात्माले सर्वस्व ठानिबक्सिन्छ, भक्तहरू प्रति अत्यन्त भगवान स्नेहवान होइबक्सिन्छ, स्नेह देखाइबक्सिन्छ। यस्तो भक्तवत्सल भगवान माधव लक्ष्मीपति राधापति भगवानलाई वन्दे म प्रणाम गर्छु भनेर यसरी सुतजीले पहिले मंगलाचरण गर्नुभयो र कथा उहाँले प्रारम्भ गर्नुभएको छ। श्वेतद्वीपमा निवास गर्नेवाला जो परमात्मा श्वेतद्वीपाधिपति भगवान नारायण होइबक्सिन्छ, जो वैष्णव शास्त्रको प्रवक्ता पनि होइबक्सिन्छ भगवान। महाभारतमा पनि यी प्रसंग आएका छन्, जो नारायणीय खण्ड छन् महाभारतमा, ती नारायणीय खण्डमा भीष्म पितामहले युधिष्ठिर महाराजलाई जो उपदेश गर्नुभएको छ, श्वेत दीपाधिपति भगवानको विषयमा उहाँले चर्चा गर्नुभएको छ। र तिनै श्वेत दीपाधिपति जो भगवानका एउटा स्वरूप हुन्, भगवान नारायणका दिव्य शान्त जो स्वरूप छन् र जो वैष्णव धर्मसँग सम्बद्ध छन् र त्यस्तो भगवान श्वेत दीपाधिपति जो आफ्नो स्थानमा निवास गरिबक्सेको थियो र त्यस्ता जो परब्रह्म परमात्मा भइबक्सिन्छ। एक दिन भगवान ब्रह्माजी आफ्ना पिता भगवान नारायणको दर्शन गर्न भनेर श्वेतद्वीपमा पाल्नु भएको थियो र त्यहाँ गएर भगवानले उहाँलाई प्रणाम गर्नुभयो र भगवानको अगाडि उहाँले निवेदन गर्नुभयो, हे प्रभु, हे भगवान, म हजुरसँग केही रहस्यहरू सोध्न चाहन्छु, केही जिज्ञासाहरू म हजुरका अगाडि राख्न चाहन्छु भनेर भगवान ब्रह्माजीले यसरी प्रणाम गरेर जब प्रश्न गर्नुभएको थियो, भगवान ब्रह्माजी निवेदन गर्नुहुन्छ, हे ऋषिकेश, हजुर त जगत धाता होइबक्सिन्छ, जगतको संरक्षक होइबक्सिन्छ संसारको, र जुन हजुरका चरित्रहरू अत्यन्त पवित्र छन्, जसले हजुरका चरित्रहरू सुन्नुहुन्छ, कीर्तन गर्नुहुन्छ भने उहाँहरू पनि अत्यन्त महान हुनुहुन्छ। र मासाना मार्गशीर्ष मित्युक्तम भवता पुरा, हजुरले जो पहिले गीतामा आज्ञा भएको थियो महिनाहरूमा म मार्गशीर्ष अर्थात् मङ्सिर महिना हुँ भनेर जो आज्ञा भएको थियो र अब म ती मङ्सिर महिनाका महात्म्य अर्थात् मार्गशीर्ष महात्म्य म सुन्न चाहन्छु। र ज्ञातुमिच्छामि तत्त्वता भन्नुहुन्छ र मङ्सिर महिनाका अधिष्ठाता देवता को भइबक्सिन्छ र मङ्सिर महिनामा कस्ता किसिमका दानहरू गर्नुपर्छ, स्नान इत्यादिहरू कसरी गर्नुपर्छ र विधिहरू कस्ता छन् मङ्सिर महिनाका उपासना इत्यादिका विधिहरू र कसरी भोजन इत्यादिहरू कस्तो कस्तो गर्ने, यी सारा विषयमा म जान्न चाहन्छु। हजुरको पूजा कसरी गरिन्छ, ध्यान कसरी गरिन्छ र अन्य अरू जति पनि मङ्सिर महिनामा गर्नुपर्ने कर्तव्यहरू छन् ती सम्पूर्ण म जान्न चाहन्छु भनेर भगवान ब्रह्माजीले जब प्रश्न गर्नुभएको थियो, भगवान नारायण श्वेत दीपाधिपति अत्यन्त प्रसन्न भइबक्स्यो र भगवान आज्ञा हुन्छ, हे ब्रह्माजी, हजुरले ज्यादै महत्त्वपूर्ण प्रश्न यहाँ राख्नु भएको छ, किनभने यस संसारको कल्याणका लागि नै हजुरले प्रश्न गर्नुभएको हो र जुन उत्तर म यहाँ बताइरहेको छु ती मैले बताएका उत्तरहरू जसले सुन्नुहुन्छ अथवा त्यो अनुसारको जसले आचरण गर्नुहुन्छ भने उहाँहरूले प्राप्त गर्न सक्ने कुरा केही पनि हुन सक्दैनन्। तत्फलम प्राप्यते पुत्र महात्म्य श्रवणात् किल, त्यसकारणले महात्म्य जान्नु अत्यन्त महत्त्वपूर्ण छ। सन्यासद्वारा, योगद्वारा र अरू सत्कर्महरूद्वारा जुन फल प्राप्त गर्न गाह्रो हुन्छ त्यस्ता दिव्य फल पनि यी मार्गशीर्ष महिनाले दिन सक्छन्, त्यति ठुलो महत्त्व छ। र भगवान आज्ञा हुन्छ, जो अत्यन्त पुण्यात्मा महापुरुषहरू हुनुहुन्छ उहाँहरूले मात्रै यी कथाहरूमा विश्वास गर्नुहुन्छ, अर्थात् उहाँहरूले नै यी कथाहरू सुनेर त्यो अनुसारका आचरणहरू गर्नुपर्छ। र जसले यस्ता अत्यन्त पवित्र मार्गशीर्ष महिनाका महात्म्य सुन्न चाहँदैनन्, त्यो अनुसारका आचरण गर्न चाहँदैन भने वास्तवमा तिनीहरू त पाप पुरुष हुन्। पाप रूपाश तेगिया कलिकाल विमोहिता, भगवान आज्ञा हुन्छ, उनीहरूलाई कलि जुगले ज्यादै मोहित गराएका छन्, कलिजुगका दोषले तिनीहरू चाहिँ ग्रस्त भएका छन्। त्यस कारणले अवश्य पनि पुण्यको इच्छा गर्ने साधकहरूले, मेरो प्राप्तिको इच्छा गर्ने साधकहरूले यी मङ्सिर महिनाको महात्म्य सुन्नुपर्छ र यी महात्म्यमा बताए अनुसार आचरण पनि गर्नुपर्छ। र भगवान आज्ञा हुन्छ, ततस्ताविकृतम स्नानम प्रातःकाले यथाविधि। भगवान आज्ञा हुन्छ, यसरी गोकुलमा पहिले जो नन्द बाबा हुनुहुन्थ्यो र नन्द बाबाका गोकुलमा जो हजारौं गोपकन्याहरू हुनुहुन्थ्यो, उहाँहरूले कार्तिक महिनामा विधिपूर्वक स्नान गरेर यमुनाजीमा स्नान गरेर भगवती कात्यायनीको जो उपासना गर्नुभयो, पूजा गर्नुभयो र त्यसबाट म ज्यादै प्रसन्न भएँ र उहाँहरूले चाहे अनुसारको वर मैले चाहिँ दिएको थिएँ र त्यसै बेलादेखि झन् यी कार्तिक महिना मार्ग महिनाको महत्व ज्यादै चाहिँ बढेर गएको हो र यी मार्ग महिनाको ज्यादै ठुलो महात्म्य छ। भगवान र त्यो आज्ञा हुन्छ। त्यतिखेरका ती प्रसङ्गहरू जो श्रीमद् भागवत महापुराणमा यी प्रसङ्ग जो आएका छन्, दशौं स्कन्धको यो 22औं अध्यायमा यी प्रसङ्गहरू आएका छन्। हेमन्ते प्रथमे मासे नन्द व्रजकुमारिका चेर्रु हविष्यम भुञ्जाना कात्यायन न्यर्चन व्रतम भनेर त्यहाँ आएको छ। जो नन्दव्रजका जो कुमारीहरू हुनुहुन्छ उहाँले चाहिँ यसरी हविष्य इत्यादिको भोजन गरेर व्रत बसेर उहाँले एक महिनासम्म जुन कात्यायनीको उपासना गर्नुभएको थियो। र त्यसबाट भगवान आज्ञा हुन्छ, जो म अत्यन्त प्रसन्न भएको थिएँ भगवती कात्यायनीको उहाँले जो मन्त्र जप गर्नुभएको थियो, कात्यायनी महामाये महायोगिन निधीश्वरी नन्दगोपसुतम देवी पतिम्बे कुरुते नमः भनेर यिनै मन्त्रहरूको जप गरेर उहाँहरूले मलाई जो प्रसन्न गराउनु भयो र म जो प्रसन्न भएँ र त्यसबाट उहाँहरूलाई मैले जुन दिव्य रासमा सम्मिलित हुने आज्ञा प्रदान गरेको थिएँ र उहाँहरू जो रासलीलामा सम्मिलित हुनुभयो, उहाँहरू कृतकृत्य हुनुभयो र ठुला ठुला योगीहरूले, ऋषिहरूले, महर्षिहरूले, महात्माहरूले र ब्रह्मा शंकर हजुर जस्तो, त्यसै गरी भगवान शंकर जस्ता देवताहरूले जुन फल प्राप्त गर्न अत्यन्त कठिन छ, त्यस्तो दिव्य फल, मुक्ति फल उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको थियो। त्यस कारणले ब्रह्माजी, माघ महिनाको ज्यादै ठुलो महत्व छ भनेर जब परमात्माले आज्ञा भएको थियो, भगवान ब्रह्माजीले प्रश्न गर्नुभयो, हे प्रभु, हे भगवान, हे श्वेत दीपाधिपति, हे नारायण, यसरी चाहिँ हजुरले जो यी महिनाको महत्व बताइबक्सियो र को विधि तस देवेश सर्वम मे ब्रूहि भनेर आज्ञा हुन्छ, हे केशव, हे श्रीकृष्ण, अब ती मार्ग महिनाको जो व्रत गरिन्छ तिनको विधि के हो, त्यो विधि म जान्न चाहन्छु भनेर यसरी जब ब्रह्माजीले प्रश्न गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्सियो र भगवानले सारा विधिहरू पनि बताइबक्स्यो। यसरी मङ्सिर महिनाभरि बिहानै चाँडै उठ्ने कुराहरू भगवानले गरिबक्सेको छ, गुरुलाई प्रणाम गर्ने र त्यसै गरी भगवान आज्ञा हुन्छ मेरो ध्यान गर्ने, मेरो चिन्तन गर्ने भगवानले आज्ञा भयो। त्यसपछि मुख कुल्ला इत्यादिहरू गरेर आँखाहरू पुछेर हात पाउ धोएर सबभन्दा पहिले मेरो ध्यान गरेपछि विष्णु सहस्रनाम पाठ गर्नुपर्छ भगवानले आज्ञा भयो। र त्यसपछि अरू जो नित्य कर्मका विधानहरू छन्, दन्त धावन गर्ने, दाँतहरू माझ्ने, त्यसपछि अनि स्नान गर्ने, यी सारा कुराहरू। तुलसीको पनि ज्यादै ठुलो महत्व यहाँ आएका छन्। तुलसीका मृत्तिका इत्यादिहरूले स्नान गर्ने कुरा पनि भगवानले चाहिँ यहाँ बताइबक्सेको छ। र यसरी प्रकल्पित विद्वान मन्त्रणा मन्त्रविद र यसरी जहाँ जुनसुकै ठाउँमा भए पनि, जहाँ भए पनि जस्तो किसिमको जब जलाशयहरू प्राप्त हुन्छन् र ती जलाशयमा गएर त्यहाँ चाहिँ यसरी मन्त्रद्वारा पहिले चाहिँ त्यो मेरो आवाहन गर्ने, ओम नमो नारायणाय ती मूल मन्त्र उदारितः र यसरी ओम नमो नारायणाय भन्ने यस्ता मूल मन्त्रको जप गर्दै त्यहाँ चाहिँ स्नान गर्ने, त्यसपछि नदीको प्रार्थना गर्ने, सारा कुराहरू भगवानले त्यहाँ चाहिँ आज्ञा भयो। र ती स्नानहरू मध्येमा पनि जो भगवती गंगाजी वैबक्सिन्छ, भगवती गंगाजीको ज्यादै ठुलो महत्व छ, तर अब सबैतिर गंगाजी हुने कुरा भएन। त्यसले गर्दाखेरि जुन जुन जलाशय इत्यादिमा, नदी इत्यादिमा नुहाइन्छ, स्नान गरिन्छ, त्यहाँ गंगाजीको भावना गर्ने यी कुराहरू पनि भगवानले बताइबक्सेको छ। गंगाजीका परम पावन नामहरू पनि यहाँ बताएको छ। क्षमा च जाह्नवी चैव शान्ता शान्ति प्रदायिनी इत्यादि गंगाजीका नामहरू अत्यन्त महत्व यहाँ भगवानले बताइबक्सेको छ। र त्यसपछि फेरि तिलकका प्रसंगहरू पनि आएका छन्। यसरी गंगा जस्ता पवित्र नदीहरूका मृत्तिकाको माटाको तिलक धारणा गर्ने, तिलक लगाउने यी प्रसंगहरू पनि भगवानले बताइबक्स्यो। र तिलकमा गोपी चन्दनको ज्यादै ठुलो महत्व भगवानले बताइबक्सेको छ। किनभने तिलकहरू मध्येमा गोपी चन्दनका जो तिलक छन् ती सर्वश्रेष्ठ तिलक मानिन्छन्। र यसरी द्वादश जो तिलक लगाइन्छ ती कसरी लगाउने यसरी पद्धतिहरूमा जो बताएका छन्, वैष्णव पद्धतिहरूमा बताएका छन्, अन्यत्र पनि जो बताएका छन्, ती सारा प्रसंग पनि भगवानले चाहिँ यहाँ बताइबक्स्यो। र जब यसरी ब्रह्माजीले यो स्नान इत्यादिको महत्व, गोपी चन्दन इत्यादिको महत्व, तिलकको महत्व जब सुन्नुभएको थियो, ब्रह्माजीले प्रश्न गर्नुभयो, यी पुण्ड्रहरू कति किसिमका हुन्छन्, कतिविधम कार्यम प्रभुरी मम केशव पुण्डानम श्रवणे तीव कौतूहलम। यसरी जो पुण्ड्र लगाइन्छ अर्थात् तिलक लगाइन्छ, ती तिलक कति किसिमका हुन्छन् र कस्तो तिलक लगाउँदाखेरि कस्ता किसिमका फल प्राप्त हुन्छन्, यो कुरा ब्रह्माजीले जब प्रश्न गर्नुभएको थियो, भगवान अगाडि आज्ञा हुन्छ, हे ब्रह्माजी, म यो पुण्ड्रको विधान म बताउँछु। जो पुण्ड्र छन् अर्थात् तिलक छन्, ती तिलक चाहिँ तीन किसिमका हुन्छन्। र यसरी तुलसीका फेदको माटाको पनि तिलक, मृत्तिकाको तिलक हुन सक्छ। त्यसै गरी गोपी चन्दन त सर्वश्रेष्ठ तिलक भइ नै हाले र भगवान आज्ञा हुन्छ। त्यसै गरी हरिचन्दन अर्थात् श्रीखण्डका तिलक पनि हुन सक्छन्। यस्ता विभिन्न जो तिलकहरू हुन्छन् र ती मध्येमा गोपीचन्दनका जो तिलक छन् अत्यन्त महत्वपूर्ण छन्। यो मृत्तिकाम द्वारवती समुद्भवाम, द्वारवती समुद्भवाम करे समादाय ललाट पट्टके करो नित्यम नर ऊर्ध्वपूर्णम क्रियाफलम कोटि गुणम तदा भवेत्। जसले द्वारवती द्वारकामा जो मृतिका प्राप्त हुन्छन्, जो गोपीचन्दन प्राप्त हुन्छन्, तिनले त्यस्ता गोपीचन्दनलाई हातमा लिएर जसले आफ्ना निधारमा लगाउनुहुन्छ भनेदेखि कहिले पनि निधार खाली गर्नुहुन्न भने उहाँले जुन जतिसुकै कर्महरू गर्नुहुन्छ, जे कर्म गरे पनि करोडौं करोडौं गुणा फल ती कर्मले दिन सक्छन् भनेर भगवानले गोपीचन्दनको धेरै लामो यहाँ चाहिँ प्रसङ्ग उठाइबक्सियो, गोपीचन्दनको ठुलो महत्व चाहिँ बताइबक्सेको छ। त्यस कारणले भगवान अगाडि आज्ञा हुन्छ, गोपी चन्दन सम्पर्कात् पुतो भवति तत्क्षणात्। गोपी चन्दनको सम्पर्कबाट, गोपी चन्दनको तिलकबाट जतिसुकै पाप गरेको मान्छे होस् अथवा जतिसुकै उसले चाहिँ कर्म इत्यादि त्यागेको भए तापनि गोपी चन्दनका तिलक धारणा गर्ने बित्तिकै सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ, उसले दिव्य गति प्राप्त गर्छ। भगवानले यसरी गोपी चन्दनको ज्यादै ठुलो महत्व बताइबक्स्यो र यसरी भगवान आज्ञा हुन्छ। यसरी त्यो तिलक लगाउँदाखेरि भगवान मर्त्यो विज्ञ ननुनम ममाचार चरितानि दृश्यन्ते यस विग्रहे। त्यसै गरी भगवानका दिव्य जो आयुध इत्यादिका चिन्हहरू शरीरमा धारणा गर्ने प्रसङ्ग पनि भगवानले बताइबक्सेको छ। र भगवान आज्ञा हुन्छ यसरी कुर्मया मामकम तेजो, भगवानका जो विभिन्न अवतारहरू छन् ती अवतारहरूको स्मरण गरेर यसरी ती भगवानका आयुधहरू धारणा गर्ने भगवान आज्ञा हुन्छ। मेरा आयुधहरू धारणा गर्ने, शङ्ख चक्र इत्यादिहरू धारणा गर्ने विधिहरू पनि भगवानले चाहिँ बताइबक्स्यो। र जब भगवान ब्रह्माजीले परम पावन प्रसङ्गहरू सुन्नुभएको थियो र फेरि भगवान ब्रह्माजीले यो शङ्ख चक्राङ्कित हुने जो प्रक्रिया छ त्यसको विषयमा पनि प्रश्न गर्नुभएको छ। हे प्रभु, शङ्ख चक्राङ्कितम कृत्वा यात्मानमथ वीक्षितम पद्माक्ष तुलसी मालम किम फलम ब्रूहि। यसमा तप्त मुद्रा इत्यादिको फल के हो र त्यसै गरी पद्माक्ष तुलसी मालम, त्यसै गरी तुलसीका माला धारणा गर्ने, कण्ठीहरू धारणा गर्नेको फल के हो र त्यसै गरी अक्षयमाला धारणा गरेको फल के हो, त्यसो बताइबक्सियोस् भनेर यसरी जब ब्रह्माजीले प्रश्न गर्नुभएको थियो, भगवान श्वेत दीपाधिपति आज्ञा हुन्छ, तुलसी काष्ठ सम्भूताम यो मालाम भवते द्विज अप्यशौचो पेनाचारो मामै भेतिन संशय। जसले तुलसी बाट बनेका जो दिव्य मालाहरू छन् ती दिव्य मालाहरू जसले चाहिँ धारणा गर्नुहुन्छ भने उहाँहरू त वास्तवमा मेरै स्वरूप हुनुहुन्छ। अप्यशौचो पेनाचारो, कुनै शौच छैन, आचार कुनै छैन भने पनि त्यस्ता व्यक्तिहरू पनि जसले तुलसीको माला गलामा धारणा गर्नुहुन्छ, कण्ठी धारणा गर्नुहुन्छ भने उहाँहरूले चाहिँ वास्तवमा सारा पापहरूलाई समाप्त गरेर उहाँ त ममै आएर मिल्नुहुन्छ, त मेरै स्वरूप भनेर हुनुहुन्छ। भगवानले तुलसी मालाको ठुलो महत्व बताइबक्स्यो। र त्यसै गरी जो पद्माक्ष जो माला छन् र ती मालाको पनि भगवानले ठुलो महत्व बताइबक्स्यो। त्यसै गरी उल्टो पुण्डा आदिको फेरि महत्व पनि भगवानले बताइबक्स्यो। र यस किसिमले जब ब्रह्माजीले यी परम पावन प्रसङ्गहरू सुन्नुभएको थियो, उहाँले फेरि अब भगवानलाई पञ्चामृतले स्नान गराउँदाखेरि कस्ता फलहरू प्राप्त हुन्छन्, हे प्रभु हजुरलाई जसले पञ्चामृतको स्नान गराउनुहुन्छ र तिनले दिने फल जो छन् ती पनि म जान्न चाहन्छु। र शङ्खोदक शङ्खमा जल राखेर जो हजुरलाई स्नान गरिन्छ ती पनि तिनले दिने फल तिनका रहस्य पनि म जान्न चाहन्छु भनेर जब प्रश्न गर्नुभएको थियो, भगवानले आज्ञा हुन्छ, क्षीर स्नानम प्रकुर्वन्ति ये नरा मम मूर्धनि शताश्वमेधजं पुण्यम बिन्दुना बिन्दुना स्मृतम। जसले मलाई दूधद्वारा स्नान गराउँछन् र भनेदेखि मम मूर्धनि मेरो शिरमा स्नान गराउँछन् भने सयौं सयौं अश्वमेध यज्ञ गरेको फल उनीहरूले प्राप्त गर्छन्। यसरी दुग्ध स्नानको ज्यादै ठुलो महत्व भगवानले बताइबक्सियो। र फेरि चन्दन त्यसै गरी सुगन्ध इत्यादिहरू जो छन् जल इत्यादिमा राखेर जसले स्नान गराउँछन् र तिनका पनि ज्यादै ठुला फल छन्, भगवानले आज्ञावती गरिबक्स्यो। र शङ्खमा जसले जल राखेर शङ्खे तीर्थोदकम कृत्वा यस स्नापयति देशिकः बिन्दुनापि सहो मासे सुकुलम तारै दिश। भगवान आज्ञा हुन्छ, यी मंसिर महिनामा मार्गशीर्ष महिनामा शङ्खमा जो तीर्थको जल राखेर जसले मेरो स्नान गराउनुहुन्छ, जो देशिक भनेर भगवान आज्ञा हुन्छ, जो जान्ने विद्वानहरूले स्नान गराउनुहुन्छ भने जति बिन्दुहरू जति थोपाहरू ती स्नान गर्दाखेरि मेरा शिरमा पर्छन् सुकुलम तारै दिश, त्यस्ता ती स्नान गराउनेवाला मेरा भक्तहरूले आफ्ना सारा कुललाई पवित्र गराउनुहुन्छ।
भगवानले आज्ञा भएको छ। र त्यसै गरी विभिन्न गाईहरूका कस्ता कुन रङका गाईहरू, कुन आकारका गाईहरूका दुधले स्नान गराउँदाखेरि कस्तो कस्तो फल प्राप्त हुन्छ त्यो पनि भगवानले आज्ञा भयो। किनभने गोदुग्धको ज्यादै ठूलो महत्व छ। भगवान त गोपाल होइबक्सिन्छ, गोविन्द होइबक्सिन्छ। त्यसकारणले दुध इत्यादिद्वारा स्नान गराउँदा भगवान जति प्रसन्न होइबक्सिन्छ त्यस्तो अरू कुनै कुराबाट पनि भगवान प्रसन्न होइबक्सिन्न। त त्यसकारणले भगवान आगिन्छ कापिलम क्षीरमादाय शङ्खे कृत्वा च मानवः यस स्नापयति मां भक्त्या सर्वतीर्थ फलम लयेत्। जसले कोही गाईको दुधलाई शङ्खमा राखेर स्नान गराउनुहुन्छ भने सर्वतीर्थ फलम लभेत, उहाँले सम्पूर्ण तीर्थहरूको फल प्राप्त गर्न सक्नुहुन्छ। भगवानले सारा बताइबक्स्यो। र अरू अरू विभिन्न रङका गाईहरूको जो दुध हुन्छन् र ती दुधको स्नानको महत्व पनि भगवानले चाहिँ बताइबक्सियो। र प्रोक्षेत वैष्णवस्तु नाशुभम तद्गृह भवेत, यसरी जसरी शङ्खमा जल राखेर त्यसै गरी अथवा दुध राखेर जसले मेरो शिरमाथि घुमाएर चाहिँ मलाई स्नान गराउनुहुन्छ भने नादयो व्याधयस्तस्य नारकम भयम भवेत। र यसरी उहाँको त्यस्ता साधक भक्तहरूमा कुनै आदि व्याधि इत्यादि रोग व्याधि इत्यादिले पनि छुन सक्दैनन्, स्पर्श गर्न सक्दैनन्। म अत्यन्त प्रसन्न हुन्छु र त्यस्ता भक्तहरूले सजिलैसँग मलाई प्राप्त गर्न सक्नुहुन्छ भनेर जब भगवानले आज्ञा भएको थियो, फेरि भगवान ब्रह्माजीले प्रश्न गर्नुभएको छ, हजुरको सेवा गर्दाखेरि जो घण्टा बजाइन्छ र ती घण्टा बजाउनुको महत्व के हो र त्यसै गरी चन्दनको महत्व पनि म जान्न चाहन्छु। यत्फलम लभते स्वामिन तत्सर्वम ब्रूहि यत्नतः। भगवान ब्रह्माजी आज्ञा हुन्छ, हे स्वामी, हे प्रभु, हे भगवान, र यसरी घण्टानादको महत्व र त्यसै गरी चन्दनको महत्व मलाई विस्तारपूर्वक बताइबक्स्योस् भनेर जब प्रश्न गर्नुभएको थियो, भगवान आज्ञा हुन्छ, स्नानार्चन क्रियाकाले घण्टानादम करोति जः पुरतो मम देवेश तस्य पुण्य फलम शृणु। जसले मेरो स्नान गराउँदाखेरि र त्यसै गरी मेरो पूजा गर्दाखेरि त्यसै गरी अरू कर्महरू क्रियाहरू गर्दाखेरि घण्टानाद जसले गर्नुहुन्छ र सबभन्दा महत्त्वपूर्ण त्यो मेरो आरतीका साथमा मलाई आरती गर्दाखेरि जो घण्टा बजाइन्छ र त्यसै गरी मलाई जागा गराउँदाखेरि बिउजाउँदाखेरि उत्थापनको समयमा जसले घण्टा बजाउनुहुन्छ भने उहाँहरूबाट म अत्यन्त प्रसन्न हुन्छु। भगवान आज्ञा हुन्छ, मृदङ्ग शङ्खे नियुक्तम प्रणयन, घण्टा बजाउँदाखेरि शङ्ख पनि साथसाथै बजाउने कुरा पनि भगवानले बताइबक्स्यो। त्यसै गरी मादल इत्यादि जो बाजाहरू छन् ती पनि सँगै सँगै बजाउने भगवानले विधान बताइबक्स्यो। र भगवान आज्ञा हुन्छ, मृदङ्ग शङ्खेन युतम प्रणवेन संयुतम, प्रणवका साथ ओमकार उच्चारण गरेर यसरी शङ्ख, घण्ट, मादल इत्यादि बाजाहरू जसले बजाउनुहुन्छ भने र मेरो पूजा गर्नुहुन्छ भने सततम मोक्षदण्डनाम, वास्तवमा उहाँहरूलाई म मोक्ष नै प्रदान गर्छु। किनभने मलाई लाग्छ मेरो यस्तो जो सेवा मेरा भक्तहरूले गर्नुभएको छ भने उहाँहरूलाई त मोक्ष नै प्रदान गर्नुपर्छ, यो संसार बन्धनबाट पार लगाउनुपर्छ। यो सारा कुरा पनि भगवानले बताइबक्स्यो। र घण्टामा गरुडजीको चिन्ह हुनुपर्छ भन्ने कुरा पनि भगवानले बताइबक्स्यो। र अथवा सुदर्शन चक्रको चिन्ह छन् भने पनि ती घण्टा अत्यन्त महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा पनि परमात्माले बताइबक्स्यो। र भगवान आज्ञा हुन्छ, गरुडे नाङ्किताम घण्टाम दृष्ट्वाहं प्रत्यहं मुदाः प्रीतिं करोमि देवेशः लक्ष्मीं प्राप्य यथाधन। यसरी गरुड अंकित जो घण्टाको दर्शन मलाई हुन्छ, अर्थात् मेरा भक्तहरूले जो गरुडजी शिरमा भएका घण्टा मेरो अगाडि राखेर बजाउँछन् भने र मलाई यति ठूलो प्रेम लाग्छ ती घण्टा देख्दाखेरि, जसरी कुनै गरिब व्यक्तिले ऐश्वर्य प्राप्त गरे भने ऊ जति प्रसन्न हुन्छन्, खुसी हुन्छन्, हर्षले गदगद हुन्छन्, त्यसै गरी म पनि त्यस्ता किसिमका घण्टाहरू देख्दा ज्यादै प्रसन्न हुन्छु। र त्यसै गरी सुदर्शन चक्रले युक्त भएका जो घण्टा छन् तीसँग पनि म ज्यादै प्रसन्न हुन्छु। भगवान आज्ञा हुन्छ। र चन्दनको विषयमा जो भगवान ब्रह्माजीले प्रश्न गर्नुभएको थियो, भगवान आज्ञा हुन्छ, चन्दनम सप्रवक्ष्यामि महात्म्यम तव पुत्रक। हे ब्रह्माजी, हजुर त मेरो पुत्र हुनुहुन्छ, त्यसकारणले हजुरलाई म गोप्य रहस्य पनि बताउँछु र चन्दनको महात्म्य म हजुरलाई बताउन लागेको छु। र जुन ममात्यन्तम न संशय, र चन्दन मेरा कति प्रिय छन् भन्ने कुरा यसबाट तपाईलाई थाहा हुनेछ। र यसरी जो कुमकुम इत्यादिले सहित भएका श्रीखण्ड इत्यादिको जो चन्दनहरू छन्, त्यसै गरी कर्पूर इत्यादिले मिश्रित भएका जो चन्दनहरू छन्, र त्यसै गरी मृगनाभि समायुक्तम, त्यसै गरी मृगनाभि कस्तुरीले युक्त भएका जो चन्दन छन्, र त्यसैगरी जाति फल आदिले युक्त भएका जो चन्दन छन्, त्यसैगरी तुलसी का डाँठहरू घोटेर बनाइएका जो चन्दनहरू छन्, यी चन्दनहरूबाट म अत्यन्त प्रसन्न हुन्छु। भगवान आज्ञा हुन्छ युगानी वसते स्वर्गे, जसले यस्ता चन्दनहरू मलाई समर्पण गर्नुहुन्छ भने उहाँले युगौं युगसम्म स्वर्गलोक प्राप्त गर्नुहुन्छ। र यसरी मार्गशीर्षे सदा तदा प्रीतिम करोमि सदवार्षिकम विलेपयत्यो मां वै शङ्खम शङ्खे कृत्वा जो चन्दन, जसले शङ्खमा चन्दन राखेर मलाई समर्पण गर्छन्, मेरो पूजा गर्छन् भने यो मंसिर महिनामा म ज्यादै प्रसन्न हुन्छु। सेवते तुलसी पत्रे नित्यम आमलकैश्च, जसले मंसिर महिनामा मलाई तुलसी पत्र समर्पण गर्नुहुन्छ, त्यसैगरी अमलाका फलहरू समर्पण गर्नुहुन्छ भने भक्त्या सलभेद वाञ्छितम फलम, उहाँहरूले प्राप्त गर्न सक्ने फलहरू कुनै पनि हुन सक्दैनन् भनेर भगवानले जब यी महत्व बताइबक्सेको थियो, ब्रह्माजीले फेरि प्रश्न गर्नुभएको छ, महात्म्यम वद देवेश पुष्प जाति समुद्भवम येन येन च पुष्पेण यत् फलम लभते नर। र हे भगवान, यी मंसिर महिनामा हजुरलाई कस्ता कस्ता फूलहरू ज्यादै प्रिय लाग्छन्, कस्ता फूलहरू हजुरलाई मनपर्ने हुन्छन्, अब ती फूलहरूको विषयमा पनि म जान्न चाहन्छु भनेर भगवान ब्रह्माजीले जब प्रश्न गर्नुभएको थियो, त्यसको उत्तरमा भगवान आज्ञा हुन्छ, शृणुपुत्र प्रवक्ष्यामि महात्म्यं पुष्प सम्भवम येन पुष्पेण मे प्रीतिः सम्यक भवति न संशय। भगवान आज्ञा हुन्छ, हे ब्रह्माजी, म जुन फूलहरूको नाम लिन्छु ती फूलले जसले मेरो पूजा गर्छन् भनेदेखि उनीहरूले यो संसारमा प्राप्त गर्न सक्ने कुरा कुनै पनि हुन सक्दैन। भगवान आज्ञा हुन्छ, मल्लिका मालती चैव, चमेलीका फूल मलाई ज्यादै मनपर्छ, बेलीका फूलहरू ज्यादै मनपर्छ, मालती पुष्पहरू ज्यादै मनपर्छ र त्यसैगरी पाटल इत्यादि धेरै नामहरू, करवीरका फूलहरू, भगवानले धेरै फूलहरूको नाम लिइबक्सेको छ। र भगवान आज्ञा हुन्छ, कमलका फूलहरू पनि मलाई ज्यादै मनपर्ने फूल हुन् र ती सबै फूलहरू मध्येमा तुलसीका जो मञ्जरीहरू छन् सबभन्दा प्यारा मेरा लागि तिनै हुन्। अरू जतिसुकै फूल चढाए पनि जसले तुलसीका मञ्जरीहरू ममा समर्पण गर्दैनन् अथवा तुलसीका पत्रहरू जसले ममा समर्पण गर्दैन भने अरू फूलहरूले कुनै फल दिन सक्दैनन्। त्यसकारणले जुनसुकै फूलहरू, चाहे ती जाईका फूलहरू हुन् अथवा अरू जुनसुकै पुष्पहरू फूलहरू हुन्, तुलसी मिश्रित गरेर अर्थात् ती फूलहरू चढाएर सँगसँगै तुलसी पनि समर्पण गर्नुपर्छ, तुलसीका मञ्जरीहरू पनि समर्पण गर्नुपर्छ, तुलसीका पत्रहरू पातहरू पनि यसरी चढाउनुपर्छ, समर्पण गर्नुपर्छ। भगवान आज्ञा हुन्छ, यताभि पुष्प जातभि सहो मासेर चयन्ते, यी मार्ग महिनामा यी फूलहरूका साथ जसले तुलसी समर्पण गर्नुहुन्छ भने उहाँहरूसँग म ज्यादै प्रसन्न हुन्छु र उहाँहरूलाई म धन धान्य इत्यादि पनि प्रदान गर्छु, पुत्र इत्यादि पनि प्रदान गर्छु र वाञ्छते छ उहाँहरूले जे जे कुरा चाहनुहुन्छ ती सबै म समर्पण गर्छु भनेर भगवानले जब यी महत्वहरू बताइबक्सेको थियो, त्यसपछि ब्रह्माजीले फेरि तुलसीको महात्म्यको विषयमा प्रश्न गर्नुभयो। किनभने भगवानले जो आज्ञा भएको थियो फूलहरू मध्येमा सर्वश्रेष्ठ भनेको तुलसी नै हुन् र अरू जतिसुकै फूलहरू समर्पण गरे पनि जहाँसम्म तुलसीका फूलहरू मलाई समर्पण गरिँदैन त्यहाँसम्म म प्रसन्न हुन्न भनेर भगवानले जो आज्ञा भएको थियो, अब तिनै कुरालाई लिएर तुलसीका महत्व बुझ्ने इच्छाले, जान्ने इच्छाले ब्रह्माजीले प्रश्न गर्नुभयो। श्रीमत् तुलसी महात्म्यम यथावत वर्णय प्रभो यस्या सन्निधि मात्रेण प्रीतिर्भवति तेदिका। हे प्रभु, तुलसीको महात्म्यलाई बताबक्सियोस्, जुन तुलसी को कारणले गर्दाखेरि हजुरमा ज्यादै भक्तहरूमाथि कृपाको वर्षा हुन्छ, हजुरमा जो अत्यन्त प्रेमको उदय हुन्छ, त्यो तुलसीको महात्म्य बताइबक्सियोस् भनेर यसरी जब ब्रह्माजीले तुलसीको विषयमा प्रश्न गर्नुभएको थियो, भगवान आज्ञा हुन्छ र मणि काञ्चन पुष्पाणी, जो मणि पुष्पहरू छन् अथवा सुवर्णका फूलहरू बनाएर कसैले मलाई समर्पण गरे अथवा मणिका फूलहरू बनाएर कसैले समर्पण गरे भने अथवा मोती इत्यादिका फूलहरू बनाएर समर्पण गरे भने पनि ती समर्पणहरूले तुलसी मञ्जरी समर्पणको 16 भागको एक भाग पनि तिनीहरूको महत्व हुँदैन। अर्थात् तुलसीको त्यति ठूलो महत्व छ। भगवानले लामो तुलसीको महत्व बताइबक्स्यो र भगवान आज्ञा हुन्छ, श्रीमत् तुलस्यार्चयते सकृति माम पत्रै सुमनोभिर रमलै रखण्डितै। भगवान आज्ञा हुन्छ, जो अखण्डित तुलसीका पत्रहरू छन्, त्यसै गरी जो मञ्जरीहरू छन् ती मञ्जरीहरू जसले मलाई समर्पण गर्नुहुन्छ भने र सदा निरीक्षयित्वा परिमार्जयतेम, र उहाँहरूका कुनै पापहरू छन् भने पनि उहाँहरूले कथमचित नरकमा जानु पर्यो भने पनि यमराजजीले देख्ने बित्तिकै उहाँहरूका ती सारा पापहरूलाई समाप्त गरिदिनुहुन्छ, ती सारा पापहरूलाई पखालिदिनुहुन्छ, पुछिदिनुहुन्छ र यसरी चाहिँ मेरा भक्तहरूले मलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र भगवान आज्ञा हुन्छ तुलसी न येषां मम पूजनार्थे, जसले मेरो पूजाका लागि तुलसी पत्रहरू अथवा तुलसीका मञ्जरीहरू अगाडि सार्दैनन् यी मंसिर महिनामा भने। र त्यसै गरी विषमबाधित एकादशी, त्यसै गरी विशेष गरेर एकादशीका दिनमा जसले तुलसी समर्पण गर्दैन भने तिनीहरूको यौवनको लागि पनि धिक्कार छ, त्यसै गरी तिनीहरूको जीवनलाई पनि धिक्कार छ, तिनीहरूका सन्ततिलाई पनि धिक्कार छ। र सुखम न त्यो न दृश्यते परे, उनीहरूको लागि यो लोकमा पनि सुख हुँदैन र परलोकमा पनि सुख हुँदैन। र तुलसी मेरी ज्यादै प्रिय भएकी हुनाले र तुलसीले पूजन नगरुन्जेलसम्म म पूर्ण रूपमा प्रसन्न नहुने हुनाले हे ब्रह्मदेव, हे ब्रह्माजी, तुलसीको ज्यादै ठुलो महत्व छ भनेर चाहे ती तुलसी श्याम वर्णका, काला वर्णका हुन्, चाहे ती तुलसी श्वेत वर्णका हुन्, जुनसुकै वर्णका तुलसी भए पनि मेरा ती अत्यन्त प्रिय छन्। भगवानले जब आज्ञा भएको थियो र ब्रह्माजीले फेरि प्रश्न गर्नुभएको छ, धूपदानस्य महात्म्यम दीपस्यापि च केशव यत्फलं लभते मर्त्यस्तन्मे ब्रूहि यथार्थत। हे प्रभु, हे भगवान, यो मंसिर महिनामा जसले धूप मलाई समर्पण गर्छन्, त्यसै गरी दीपदान जसले गर्छन् अर्थात् बत्ती इत्यादिद्वारा मेरो जो आरती इत्यादिहरू गर्छन् अथवा बत्तीहरू समर्पण गर्छन्, निराजन इत्यादिहरू गर्छन् भने के फल प्राप्त गर्छन् भनेर ब्रह्माजीले जब आज्ञा भएको थियो, भगवान आज्ञा हुन्छ, हे ब्रह्मदेव, म यसको महत्व पनि बताउँदैछु। र अगुरुम च सकर्पूरम, जसले चाहिँ अगरबत्ती इत्यादिहरूद्वारा मेरो सेवा गर्छन्, कपूर इत्यादिद्वारा मेरो सेवा गर्छन् र त्यसै गरी अरू विभिन्न किसिमका जो धूप छन्, त्यसै गरी जो दीपहरू छन् तीद्वारा सेवा गर्छन् भने उनीहरूले जुन फल प्राप्त गर्छन् त्यो फलको वर्णन गर्न त म पनि सक्दिनँ र भनेर भगवानले यो धूप दीपको ठुलो महत्व बताइबक्सेको छ। र आज्ञा हुन्छ यस्मिन् कृते अत परम प्रवक्ष्यामि, त्यसै गरी धूपको त्यति ठुलो महत्व छ भने दीपको पनि त्यति ठुलो महत्व छ। भगवान आज्ञा हुन्छ अत परम प्रवक्ष्यामि दीप महात्म्यमुत्तमं यस्मिन् कृते नरो याति वैकुण्ठम नात्र संशय। र हे ब्रह्माजी, जसले दीप दान गर्नुहुन्छ यी महामारको महिनामा भने त उहाँहरूको पनि ज्यादै ठुलो चाहिँ महत्व छ, उहाँहरू ज्यादै पुण्यात्मा हुनुहुन्छ र हजारौं अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ, मलाई ती सुगन्धित धूप इत्यादिद्वारा सेवा गर्दा त्यो फल उहाँले प्राप्त गर्नुहुन्छ र दीपद्वारा त्यो फल उहाँले प्राप्त गर्नुहुन्छ भनेर भगवानले जब बताइबक्सेको थियो, त्यसपछि भगवान ब्रह्माजीले नैवेद्यको विषयमा, भगवानलाई जो नैवेद्य चढाइन्छ, प्रसादी समर्पण गरिन्छ, त्यसको विषयमा पनि जिज्ञासा गर्नुभएको छ। ब्रह्माजी प्रश्न गर्नुहुन्छ, नैवेद्यस्य विधिं ब्रूहि देव मे तत्त्वतः प्रभु अन्नम कतिविधं चेष्टं व्यञ्जनानि न श्रेष्ठ। हे प्रभु, हे भगवान, हजुरलाई कस्ता कस्ता किसिमका नैवेद्यहरू समर्पण गर्नुपर्छ र त्यसै गरी व्यञ्जन इत्यादि जो सब्जी इत्यादिहरू समर्पण गरिन्छ, त्यसै गरी अचार इत्यादिहरू समर्पण गरिन्छ, ती कस्ता कस्ता किसिमका हुन्छन्, अन्न कति किसिमका हुन्छन् र कस्ता कस्ता अन्न इत्यादिद्वारा, साग इत्यादिद्वारा हजुर प्रसन्न भइबक्सिन्छ भनेर जब सोध्नु भएको थियो ब्रह्माजीले र भगवानले आफूलाई मनपर्ने ती सारा साग इत्यादिको नाम पनि यहाँ लिएको छ, सब्जी इत्यादिको नामहरू पनि भगवानले लिबक्सेको छ, त्यसै गरी अचार इत्यादिको नामहरू पनि भगवानले लिबक्सेको छ। हामीले व्यवहारमा देखेका जो कागती इत्यादिहरूको रसद्वारा बनाएका अचार भगवानलाई ज्यादै मनपर्ने कुराहरू र धेरै वस्तुहरूका यहाँ नामहरू लिएका छन् र कुन कुन वस्तुका कस्ता कस्ता अचार इत्यादिहरू बनाइन्छन् र यो पनि भगवानले बताइबक्सेको छ। रायको साग इत्यादिहरू, तोरीको साग इत्यादिको पनि यहाँ प्रसङ्गहरू आएका छन्। त्यसै गरी चौसुर, पालुङ्गा इत्यादिहरूका पनि नामहरू यहाँ चाहिँ आएका छन्। यी सारा प्रसङ्ग पनि भगवानले बताइबक्स्यो। र यसरी ब्रह्माजीले जब यी प्रसङ्गहरू सुन्नुभएको थियो र त्यसै गरी लड्डु इत्यादि समर्पण गर्ने प्रसङ्ग पनि भगवानले बताइबक्स्यो, ब्रह्माजीले सुन्नुभयो। पेडा इत्यादिहरू भगवानलाई समर्पण गर्ने, त्यसै गरी बारा इत्यादिहरू समर्पण गर्ने, यी सारा फुलौरा इत्यादिहरू जो भनिन्छ यी समर्पण गर्ने प्रसङ्ग पनि जब भगवानले बताइबक्सेको थियो, ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ, ब्रह्माजी प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे भगवान, यसरी अब नैवेद्य समर्पण गरिसकेपछि किम कर्तव्यम, त्यसपछि हजुरको सेवा कसरी गर्ने र यो मङ्सिर महिनामा यो सारा विधि पनि म जान्न चाहन्छु भनेर ब्रह्माजीले जब प्रश्न गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्स्यो र भगवान आज्ञा हुन्छ, जब यसरी मलाई यी सारा वस्तुहरू समर्पण गरिन्छ, प्रसादीहरू, भोजनहरू मलाई जब समर्पण गरिन्छ र त्यसपछि आचमन गराउने, पान समर्पण गर्ने, त्यसै गरी चन्दन समर्पण गर्ने, मेरा हात इत्यादिहरू प्रक्षालन गर्ने, हात धुने, त्यसपछि पुष्पाञ्जली गर्ने, यी सारा भगवानले आज्ञा भयो। त्यसपछि निराजन गर्ने, आरती गर्ने, यी विधानहरू पनि भगवानले आज्ञा भएको छ। र जपेत अष्टोत्तर शतम स्तुवित स्तुति विप्रमम, त्यसपछि म अत्यन्त सन्तुष्ट भएको यस्तो ठानेर, म खुसी भएको ठानेर चाहिँ यसरी मेरो दिव्य स्तुति गर्ने। र काञ्चन विशेषतः पद्माक्ष सुभगेर विद्रुमेर मणिमौतिकै भगवान आज्ञा हुन्छ मेरा 108 जो नामहरूको उच्चारण गर्ने, मेरा चाहिँ शतनामका पाठ गर्ने यी प्रसंगहरू पनि भगवानले चाहिँ बताइबक्स्यो। र यसरी प्रदक्षिणाका प्रसंगहरू पनि भगवानले बताइबक्सेको छ। एका प्रदक्षिणा भक्त्या दयत पापम सदानिकम प्रदक्षिणीकृतायन सप्तदीपा वसुन्धरा, जसले एकपल्ट मात्रै पनि मेरो परिक्रमा गर्छन् भने उनीहरूले 7 पल्टसम्म सम्पूर्ण पृथ्वीको परिक्रमाको फल प्राप्त गर्न सक्छन्। यी सारा प्रसंग पनि भगवानले बताइबक्स्यो। ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। र त्यसै गरी भगवान आज्ञा हुन्छ यी मार्ग महिनामा विष्णु सहस्रनामको पाठको ज्यादै ठूलो महत्व भगवानले बताइबक्सेको छ। र भगवान आज्ञा हुन्छ सहस्रनाम पठनात् पापम नश्येत् त्रिधाकृतम, यसरी जसले विष्णु सहस्रनामको पाठ गर्नुहुन्छ अथवा गोपाल सहस्रनामको पाठ गर्नुहुन्छ, अरू पनि भगवानका जो विभिन्न सहस्रनाम छन् तीमध्येमा सर्वश्रेष्ठ सहस्रनाम विष्णु सहस्रनाम हुनुहुन्छ। र ती पाठको विषयमा पनि भगवानले बताइबक्स्यो। र भगवानका यी दामोदर भन्ने जो नाम कार्तिक महिनामा अत्यन्त प्रिय थिए र यी दामोदर भन्ने नाम मंसिर महिनामा पनि त्यत्तिकै प्रिय छन्। यद्यपि मंसिर महिनाको भगवान अधिक जो देवता भगवान होइबक्सिन्छ उहाँ त केशव भगवान होइबक्सिन्छ र तर दामोदर भन्ने यी नाम ज्यादै महत्वपूर्ण छन्। भगवान आज्ञा हुन्छ। यसरी मलाई चाहिँ मेरी माताजीले यशोदाजीले दामलाले बाँध्नु भएको हुनाले मैले जो ठेकीहरू मड्काहरू फुटाएको थिएँ र त्यसैले गर्दाखेरि त्यो कारणले मलाई जो दामलामा बाँधिएको थियो र ती दामला सहितै त्यो ओखलीलाई घिस्याउँदै गएर मैले जो यमलार्जुनको उद्धार गरेको थिएँ। र यी दामोदर भन्ने मेरा नाम जो रहे, मेरा नामहरूमा सबभन्दा प्रिय नाम यी दामोदर भन्ने छन्। त्यसकारणले नमो दामोदरायति जपेद्य सुसमाहित सूर्योदय सुचिर्भूत्वा त्रिसहस्रम दिने दिने भगवान आज्ञा हुन्छ नमो दामोदराय भन्ने दामोदर भगवानलाई नमस्कार छ भन्ने यी दिव्य जो मन्त्र छन्, जसले यी मन्त्रको जप गर्नुहुन्छ भने म यी जपबाट जति प्रसन्न हुन्छु त्यस्तो अरू कुनै कुराबाट पनि म प्रसन्न हुन सक्दिनँ। मेरा नामहरूमा सर्वश्रेष्ठ यी दामोदर भन्ने नाम छन्, भगवान आज्ञा हुन्छ। त्यसपछि यसरी चाहिँ दण्डवत प्रणाम गर्ने, साष्टाङ्ग दण्डवत गर्ने पनि भगवानले बताइबक्सियो। पदव्याम, कराभ्याम, जानुभ्याम, हातहरूद्वारा, त्यसै गरी पाउद्वारा, त्यसै गरी जानु गुणाहरूद्वारा, उरसा भनेको छाती, शिर र यसरी मनसा मनले र वचनले, यसरी जो आठ जो इन्द्रियहरू छन् र आठ जो अङ्ग छन् शरीरका, ती सबै अङ्गहरू झुकाएर यसरी पृथ्वीमा झुकाएर त्यो मेरो मलाई प्रणाम गर्नुपर्छ। भगवानले प्रणामको विधि पनि बताइबक्स्यो। र यसरी प्रपन्नम पाए त भन्दाखेरि भन्नुहुन्छ प्रपन्नम पाइ मामिस भेतम मृत्यु गारणाबाद। हे प्रभु, हे भगवान, हे दामोदर, मलाई त यो मृत्युरूपी गोमन सर्पले लखेटिराखेको छ, त्यस कारणले म ज्यादै डराएको छु। हे प्रभु, हे भगवान, यो मृत्युको मुखबाट मलाई बचाइबक्सोस् भनेर यसरी जसले चाहिँ प्रार्थना गर्नुहुन्छ भने उहाँहरूसँग म ज्यादै प्रसन्न हुन्छु। र त्यसपछि यसरी कीर्तनहरू गर्ने कुरा पनि भगवानले बताइबक्स्यो। वाद्य वादन गर्ने कुराहरू पनि मृदङ्ग इत्यादि मादल इत्यादिहरू बजाएर भगवानको स्तुति गर्ने त्यो पनि भगवानले बताइबक्स्यो। त्यसपछि पुस्तक वाचन गर्ने, भागवत इत्यादिको पाठ गर्ने, गीता इत्यादिको पाठ गर्ने प्रसङ्ग पनि भगवानले बताइबक्स्यो। र यसरी गीत इत्यादिहरू गाउने परिस्थिति छैन अथवा कुनै बाजा इत्यादि छैन भने मेरा सहस्रनाम पाठ गरे पनि ती फलहरू मेरा भक्तले प्राप्त गर्न सक्नुहुन्छ। र मंसिर महिनामा के कस्ता कस्ता ग्रन्थहरूको पाठ गर्ने यी कुरा पनि भगवानले संकेत गरिबक्स्यो। मेरा जो सहस्रनाम छन्, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम अत्यन्त प्रिय छन्। र त्यसै गरी जो स्तवराज छन्, विष्णु स्तवराज, त्यसै गरी गजेन्द्र मोक्षको पाठको पनि भगवानले ठूलो महत्व बताइबक्सेको छ यी मंसिर महिनामा। त्यसै गरी जो महाभारतमा अनुस्मृति आएका छन्, अनुस्मृतिको पनि ठूलो महत्व छ र गीताको पनि ज्यादै ठूलो महत्व छ। र जसले यसरी श्रद्धापूर्वक यी पाठहरू गर्नुहुन्छ भने उहाँहरूले फेरि आमाको गर्भमा फर्केर आउनु पर्दैन अथवा उहाँहरूले फेरि जन्मिनु पर्दैन र सधैँका लागि उहाँहरू चाहिँ मोक्ष प्राप्त गर्नुहुन्छ। र भगवानले यसरी जब यी महात्म्यहरू बताइबक्सेको थियो, यो कुरा जब सुन्नुभएको थियो, ब्रह्माजीले अगाडि प्रश्न गर्नुहुन्छ, एकादश्याश्च महात्म्यं मूर्तिनां च विधानकं सर्वं ब्रूहि मम स्वामिन् कृपया भूत भावन। अब प्रभु म एकादशीको महात्म्य जान्न चाहन्छु, सुन्न चाहन्छु र त्यसै गरी मूर्तिको विधान अर्थात् मूर्तिको स्थापना गर्ने पूजाको विधान भनेर यसरी जब प्रश्न गर्नुभएको थियो, भगवान आज्ञा छ, हे ब्रह्मदेव म हजुरलाई सारा कुरा बताउँछु र एकादशी भन्दा प्रिय मेरा अरू कुनै पनि हुन सक्दैनन्। र यी मार्ग महिनामा मंसिर महिनामा जो दुईटा एकादशी आउँछन् र एकादशी मध्येमा जो उत्पत्तिका एकादशी कृष्ण पक्षमा आउनुहुन्छ, ती एकादशी त अब तीबाट नै एकादशीको उत्पत्ति भएको हुनाले एकादशी देवी प्रकट हुनुभएको हुनाले ती एकादशीको पनि ज्यादै ठूलो महत्व छ। र त्यसपछि अर्को जो मोक्षदा एकादशी हुनुहुन्छ शुक्ल पक्षमा र ती एकादशीको पनि ज्यादै महत्व छ। र यी एकादशी जुनसुकै सम्प्रदायका व्यक्तिहरूले पनि उपासना गर्नुपर्छ, एकादशीका व्रत इत्यादिहरू गर्नुपर्छ भनेर भगवानले एउटा सुन्दर कथा पनि बताइबक्स्यो। र यसरी त्यो एकादशीको व्रत गर्दाखेरि दशमी विद्या एकादशीको व्रत गर्नु हुँदैन र यसरी द्वादशी विद्या द्वादशीतिर ढल्केकी जुन एकादशी हुनुहुन्छ एकादशीको व्रत गर्ने भनेर भगवानले एउटा कथा बताइबक्सेको छ। र त्यो दशमी विद्या एकादशीको व्रतले गर्दाखेरि कसरी एउटा व्यक्तिको दुर्गति भएको थियो र पछि उहाँले फेरि त्यो बुझेर, रहस्य बुझेर फेरि जब दशमी विद्या एकादशी गर्न छोडिदिनु भयो र द्वादशीतिर ढल्केको जब एकादशीको व्रत उहाँले गर्नुभएको थियो कसरी मुक्त प्राप्त गर्नुभएको थियो, यी सारा कुरा पनि भगवानले चाहिँ बताइबक्स्यो। र यसरी जब ब्रह्माजीले परम पावन प्रसंगहरू सुन्नुभएको थियो, ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र ब्रह्माजीले फेरि प्रश्न गर्नुभएको छ, हे प्रभु, हे भगवान, मलाई अब यो जागरणको महत्व अर्थात् एकादशीमा जो जागरण गरिन्छ अथवा जागरण बसिन्छ त्यसको महत्व पनि जान्न इच्छा छ भनेर जब बताउनु भएको थियो, भगवानले जागरणको महत्व बताइबक्स्यो। र गीतम वाद्यम च नृत्यम च यसरी जो एकादशीका व्रत इत्यादिहरू लिइन्छन् र ती एकादशीको व्रतमा नाच गान इत्यादिको महत्व भगवानले बताइबक्स्यो। पुराणहरू पढ्ने पाठ गर्ने महत्वहरू बताइबक्स्यो। विधिपूर्वक भगवानको आफ्नो सेवा गर्ने प्रसंग पनि भगवानले चाहिँ बताइबक्स्यो। प्रदक्षिणा इत्यादिहरू गर्ने, निराजन इत्यादिहरू गर्ने महत्व पनि भगवानले बताइबक्स्यो। र भगवान आज्ञा हुन्छ जो एकादशी हुनुहुन्छ शुक्ल पक्ष कृष्ण पक्ष दुवै एकादशीको उत्तिकै महत्व छ र ती एकादशीमा जागरण गर्नुपर्छ र जसले श्रद्धापूर्वक एकादशीमा जागरण गर्नुहुन्छ, यो जागरण व्रतको पालना गर्नुहुन्छ, उहाँहरूलाई दिव्य गति म प्रदान गर्छु, भगवान आज्ञा हुन्छ। र त्यसै गरी दीपमाला दीपावली गर्ने प्रसंग पनि भगवानले बताइबक्स्यो। दीपमाला ममाग्रे वै य कुर्या जागरे सुत, जसले त्यो जागरणका दिनमा एकादशी इत्यादिको रातमा जसले चाहिँ दीपमालाहरू अर्थात् दीपावलीहरू गर्नुहुन्छ, दीपावलीद्वारा मेरो सेवा गर्नुहुन्छ भने विमान कोटि संयुक्तम आकल्पम वसते दिवि, ती करोडौं करोडौं विमानहरूमा बसेर त्यस्ता भक्तहरूले साधकहरूले यसरी चाहिँ दिव्य लोकको भ्रमण इत्यादिहरू गर्न सक्नुहुन्छ, दिव्य लोकका भोग इत्यादिहरू उहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र भगवान आज्ञा हुन्छ नकलो पावनम ध्यानम, त्यसै गरी आफ्नो जो ध्यानको महत्व पनि भगवानले आज्ञा भयो। र त्यसै गरी गंगा जलको ज्यादै ठूलो महत्व भगवानले बताइबक्सेको छ। गंगा जल मेरा लागि अत्यन्त प्रिय छन् र त्यसै गरी भगवान शंकरजीका लागि पनि गंगा जल ज्यादै प्रिय छन्। र द्वादशी दिवसे प्राप्ति ये कुर्वन्ति जागरम धन्यास्ते कृतार्था वै कलिकाले न संशय, भगवान आज्ञा हुन्छ। र यसरी गंगाजलले मेरो सेवा गर्नु ज्यादै ठूलो कुरा हो, ज्यादै ठूलो महत्व छ, भगवानले आज्ञा भयो। र त्यसपछि भगवान आज्ञा हुन्छ द्वादशीका दिनमा जब रातभरि जागरण गरिन्छ त्यसपछि शुक्ल पक्षको यो जुन मार्ग शुक्ल छन् त्यो मार्ग शुक्ल द्वादशीका दिनमा मत्स्योत्सव गर्ने विधान पनि भगवानले बताइबक्सेको छ। र जुन मैले मत्स्यावतार लिएको थिएँ र मत्स्यावतार मेरो स्वरूपको ती द्वादशीका दिनमा पूजा गर्नुपर्छ, भगवानले लामो प्रसंग यहाँ चाहिँ बताइबक्सेको छ। र ती सुनका मत्स्य बनाएर विधिपूर्वक मेरो पूजा गरेर त्यसपछि दान गर्ने प्रसंग पनि भगवानले बताइबक्स्यो। र यसरी ती द्वादशीमा मत्स्य अवतार भगवानको ज्यादै ठूलो महत्व लामो व्याख्या भगवानले चाहिँ त्यहाँ गरिबक्सेको छ। र त्यसपछि जब भगवान ब्रह्माजीले फेरि प्रश्न गर्नुभएको छ, यतो वै कृता पूर्वा प्रश्न प्रश्न भगवान जो ब्रह्माजीले प्रश्न गर्नुभएको थियो, हे प्रभु हे भगवान हजुरका प्रसादको महत्व म जान्न चाहन्छु, हजुरलाई समर्पण गरेका जो प्रसादी हुन्छन् र ती प्रसादको महत्व कस्तो छ र हजुरका नामको महत्व त्यो पनि म जान्न चाहन्छु भनेर ब्रह्माजीले जब प्रश्न राख्नु भएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्सियो।
ये त्वया वै कृता प्रश्न पूर्वं प्रश्नविदाम्बरः तान वर्णयिष्ये क्रमशो निशामय सुनिश्चितम। हे प्रश्नविदाम्बर भनेर भगवानले सम्बोधन गरिबक्स्यो। हे ब्रह्माजी, हजुर त प्रश्न सोध्नमा अत्यन्त निपुण हुनुहुन्छ, सिपालु हुनुहुन्छ र तपाईले जुन प्रश्न गर्नुभएको थियो मेरा प्रसादको विषयमा र मेरा नामको उत्कर्षको विषयमा म ती पनि यहाँलाई चाहिँ हजुरलाई म बताउँछु। र जसले यी मार्ग महिनामा अर्थात् मंसिर महिनामा मेरा प्रसादहरू ग्रहण गर्नुहुन्छ र त्यसै गरी मेरा अत्यन्त जो पवित्र नामहरू छन् ती नामहरूको उच्चारण गर्नुहुन्छ भने उहाँहरूलाई म सजिलैसँग दिव्य गति प्रदान गर्छु, म मोक्ष गति प्रदान गर्छु। र ब्राह्मण दम्पतिको पूजन गर्ने प्रसंग पनि भगवानले चाहिँ आज्ञा भएको छ। किनभने यो मार्ग महिनामा जसले व्रतहरू गर्नुहुन्छ, उपासना इत्यादिहरू गर्नुहुन्छ भनेदेखि भगवान आज्ञा हुन्छ उहाँहरूलाई जो भोजन इत्यादि गराइन्छ त्यो भोजन त अग्निमा मलाई हवन गर्दाखेरि पनि अर्थात् मेरो लागि अग्निमा जो स्वाहा इत्यादिद्वारा हवन गरिन्छ ती भन्दा पनि ज्यादै महत्त्वपूर्ण हुन्छन्। किनभने ब्राह्मणका मुखभन्दा पवित्र संसारमा अरू कुनै हुन सक्दैनन्। जो आचारनिष्ठ ब्राह्मण हुनुहुन्छ, वेदपाठी ब्राह्मण हुनुहुन्छ, आफ्ना नियमको पालन गर्ने जो ब्राह्मण हुनुहुन्छ उहाँका मुखभन्दा पवित्र त अग्नि देवता पनि हुन सक्दैनन्। त त्यसकारणले भोक्तव्य मम चोष्टिष्टम भनेर यसरी ब्राह्मण भोजनको महत्व भगवानले बताइबक्सियो, ब्राह्मणको सेवाको महत्व बताइबक्सियो। र भगवान आज्ञा हुन्छ मलाई समर्पण गरेका जो प्रसादीहरू छन्, विभिन्न किसिमका प्रसादीहरूको भगवानले नाम लिइबक्सेको छ, शिखरिणीहरू जस्ताको नाम लिइबक्सेको छ र त्यसै गरी अरू पायस इत्यादिको जो भगवानले नाम लिइबक्सेको छ, जे जति वस्तुहरू मलाई समर्पण गरिन्छन् र ती समर्पण गरिसकेपछि प्रसादको रूपमा आफूले ग्रहण गर्नुपर्छ। भोक्तव्य मम चोष्टिष्टम मम भक्तिपरायणे, जो मेरा भक्तहरू हुनुहुन्छ, वैष्णवहरू साधकहरू हुनुहुन्छ, उहाँले मलाई समर्पण गरेको प्रसाद ग्रहण गर्नुपर्छ। ती ज्यादै पवित्र छन् मेरा प्रसादहरू, किनभने जतिसुकै ठूला पापीहरू भए तापनि जसले मेरा प्रसादहरू ग्रहण गर्नुहुन्छ भने सिक्थे सिक्थे प्रत्येक घाँस घाँसमा त्यहाँ पवित्रता बसेका छन्, त्यहाँ शुद्धता बसेका छन् र त्यस्ता ती साधकहरूले करोडौं चान्द्रायण व्रतको फल प्राप्त गर्न सक्छन् र त्यसै गरी अरू जो ठूला ठूला यज्ञ यागादि इत्यादि छन् तिनको चाहिँ फल प्राप्त गर्न सक्छन्। प्रसादको महत्व भगवानले बतायो र भगवान आज्ञा हुन्छ जसले मलाई समर्पण नगरिकन अन्नहरू भोजन गर्छन् भने त्यो त विष्ठा समान हुन्छ। र त्यसै गरी मलाई समर्पण नगरिकन जसले दुध इत्यादिहरू ग्रहण गर्छन् अथवा जल इत्यादिहरू ग्रहण गर्छन् भने ती त मदिरा समानका हुन्छन्। भगवानले यसरी भगवानलाई समर्पण नगरिएका वस्तुहरूको जो तुच्छता छ त्यो पनि बताइबक्स्यो, निन्दा पनि भगवानले बताइबक्सेको छ। र यसरी अवश्य मे यत्प्रोक्तम तच्छृणु समाहित भगवान आज्ञा हुन्छ यसरी मेरा जो नामहरू छन् ती नामहरू मध्येमा कृष्ण भन्ने यी नाम सर्वश्रेष्ठ छन्, सबभन्दा पवित्र छन्। कृष्ण नामको महत्व बताउँदै भगवान आज्ञा हुन्छ कृष्ण कृष्णेति वक्तव्यम मम प्रीतिकरम परम। कृष्ण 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 भनेर जसले मेरा नामहरू उच्चारण गर्नुहुन्छ भने त्यो भन्दा त्यस्तो भक्तभन्दा प्रिय मेरो अरू संसारमा कोही पनि हुन सक्दैन। भगवान आज्ञा हुन्छ मैले यो प्रतिज्ञा गरेको छु र मेरो प्रतिज्ञालाई सारा देवताहरूले पनि सुन्नु भएको छ, दैत्यहरूले पनि सुन्नु भएको छ र कृष्ण भन्ने नामको यति ठूलो शक्ति छ। मनसा कर्मणा वाचा यो मे शरणमागतः सही सर्वमाप्नोति कामा नाम यलौकिकम। भगवान आज्ञा हुन्छ जसले चाहिँ सर्वाङ्ग रूपमा मेरो शरण ग्रहण गर्नुहुन्छ र यसरी जसले चाहिँ ममा आत्मसमर्पण गर्नुहुन्छ भने उहाँहरूले अब संसारमा प्राप्त गर्न नसक्ने कुरा केही पनि हुन सक्दैन। र भगवान आज्ञा हुन्छ सर्वोत्कृष्टम त वैकुण्ठम मत्प्रियाम कमलामपि कृष्ण कृष्णेति किं स्मरति नित्यशः जलम भित्वा यथा पद्मम नरकाद उद्यामम। जसरी त्यो पानी भित्रबाट कमल चाहिँ त्यो पानीलाई फारेर छेडेर जसरी मासतिर फुल्छन्, त्यसै गरी जसले कृष्ण कृष्ण भन्ने अत्यन्त पवित्रको नामको उच्चारण गर्नुहुन्छ भने उहाँहरूलाई म त्यसरी नै नरकबाट उद्धारण गर्छु, नरकबाट म मुक्त गराइदिन्छु। भगवानले लामो यी कृष्ण नामको व्याख्या यहाँ गरिबक्स्यो। अन्तकाले च कृष्णेति स्मृता मामेत्य संसम, जसले अन्तिम अवस्थामा प्राण जाने बेलामा कृष्ण कृष्ण भन्ने यस्ता पवित्र नामको उच्चारण गर्नुहुन्छ भने नमः कृष्णाय महते भनेर जसले चाहिँ परब्रह्म परमात्मा भगवान श्री कृष्णलाई नमस्कार छ भनेर यसरी प्रार्थना गर्नुहुन्छ भने उहाँहरूलाई म सर्वतो भावेन मुक्त गराउँछु, सारा कष्टहरूबाट मुक्त गराउँछु, सारा पापहरूबाट मुक्त गराउँछु। भगवान आज्ञा हुन्छ भेषजम नास्ति मर्त्यानाम श्रीकृष्ण स्मरणम विना। र यसरी पाप रूपी जो अग्निले दग्ध भएका जो जीवहरू छन् र यसरी कर्मचेष्टा वियोगी नाम जो सारा दुष्कर्महरू गर्नेवाला छन् त्यस्ता व्यक्तिहरूका लागि त वास्तवमा कृष्ण नाम भन्दा ठूला औषधि र उनीहरूलाई त्यहाँबाट उद्धार गर्ने अरू कुनै पनि हुन सक्दैन। भगवानले कृष्ण नामको ज्यादै ठूलो महत्व यहाँ चाहिँ बताइबक्स्यो। र प्रयागैव यथा गंगा शुक्ल तीर्थे त नभनाउँदा, जसरी प्रयागमा गंगाजीको महत्व छ र त्यसै गरी अरू कुरुक्षेत्रमा सरस्वतीजीको महत्व छ र त्यसै गरी भगवानका नामहरूमा, मेरा नामहरूमा कृष्ण नाम अत्यन्त महत्वपूर्ण छ। लामो व्याख्या भगवानले कृष्ण नामको यहाँ गरिबक्सेको छ। श्री कृष्ण इति वचः पथ्यम न तेजत कलो नरः, र जसले श्री कृष्ण भन्ने अत्यन्त पवित्र यी वाणी जसले नित्य निरन्तर आफ्ना जिब्रामा राखिरहेका हुन्छन्, अर्थात् भगवानका मेरा यी नामहरू जसले आफ्ना जिब्रामा राखेका हुन्छन् भने अब उनीहरूलाई पापहरूले छुन सक्दैनन्, सारा पापहरूबाट उनीहरू मुक्त हुन सक्छन्। र भगवान आज्ञा हुन्छ ज्ञान भक्ति दिवारात्रो श्रीकृष्ण गुणकीर्तनम, जसले रात दिन श्रीकृष्ण श्रीकृष्ण भनेर यसरी उच्चारण गर्दै भगवानका नामका कीर्तनहरू, गुणका कीर्तनहरू गर्दैन भने तीभन्दा पापी संसारमा अरू कोही पनि हुन सक्दैनन्। श्रीकृष्ण कृष्ण कृष्णेति श्रीकृष्णेति जल्पति श्रीकृष्ण नामात्म्यम प्रातरुत्थाय पठे, जसले बिहान उठेर श्रीकृष्ण भन्ने यी पवित्र नामहरूको उच्चारण गर्छन् र जसले पाठ इत्यादिहरू गर्छन् र यी महात्म्यहरू जसले बुझ्छन् भने उनीहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्छन् भनेर जब परमात्माले बताइबक्सेको थियो, भगवान ब्रह्माजीले फेरि प्रश्न गर्नुभएको छ, हे प्रभु, हे भगवान, हजुरको ध्यानको स्वरूप म जान्न चाहन्छु, हजुरको कस्तो स्वरूपको ध्यान गर्ने भनेर ब्रह्माजीले जब प्रश्न गर्नुभएको थियो, त्यसको उत्तरमा भगवान आज्ञा हुन्छ, शृणु ध्यानम चतुर्वक्त्रः वक्ष्यामि प्रीतमानसः श्रुतैनैव च सौभाग्यम लभते मानव भुवि। र हे ब्रह्माजी, म मेरो ध्यानको महत्व बताउँछु भनेर भगवानले आफ्नो दिव्य जो कृष्ण स्वरूप छन् ती स्वरूपको ध्यानको महत्व वंशी विभूषित करान नवनीरदावाद पीताम्बरा धरणबिम्ब फलाधरोष्ठाद पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्राद कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेर भगवानका त्यो दिव्य स्वरूपको, भगवान जो पारिजात आदि वृक्षको फेदमा राज गरिबक्सेको, भगवती राधाजीलाई साथमा राखिबक्सेको, सँगैमा जो कामधेनु निवास गर्नुभएको छ, भगवान जो दिव्य वंशी वादन गर्न लागिबक्सेको छ, भगवान जो बाँसुरी बजाइबक्सिन्छ, त्यस्तो दिव्य स्वरूपको मेरो ध्यान गर्नुपर्छ। मेरो स्वरूप अतसी पुष्प संकाश अर्थात् आलसको फूल जस्ता छन्, अत्यन्त सुन्दर मेरा वर्ण छन् भनेर भगवानले त्यो आफ्नो कृष्ण स्वरूपको लामो व्याख्या गरिबक्स्यो र यसरी ब्रह्माजीलाई सुनाइबक्स्यो। र यसरी जब ब्रह्माजीले भगवान श्रीकृष्णका यी दिव्य स्वरूपको ध्यानको रहस्य सुन्नुभएको थियो, बुझ्नु भएको थियो, अत्यन्त प्रसन्न हुनुभयो। र ब्रह्माजीले फेरि प्रश्न गर्नुभएको छ, हे प्रभु, हे भगवान, यसरी यो मंसिर महिनाभरि पाठ नगरिकन नहुने ग्रन्थ अर्थात् जुन ग्रन्थ पाठ गरेपछि अरू त्रुटिहरू भए तापनि ती सारा त्रुटिहरू समाप्त हुन्छन् र त्यस्ता ग्रन्थ कुन छन् भनेर जब सोध्नु भएको थियो, भगवान नारायण जो श्वेतदीपाधिपति होइबक्सिन्छ, भगवानले आज्ञा भयो र श्रीमद् भागवतम नाम पुराणम लोकविश्रुतम, श्रीमद् भागवत नाम गरेका संसारमा प्रख्यात जो पुराण छन् र शृणुयात श्रद्धया युक्त, यो मंसिर महिनाभरि तिनै श्रीमद् भागवत महापुराण नै सुन्नुपर्छ। किनभने भागवत जति मलाई सन्तोष प्रदान गर्ने, मलाई तृप्ति प्रदान गर्ने अरू कुनै पनि शास्त्र हुन सक्दैनन्, कुनै पनि पुराणहरू हुन सक्दैनन् भनेर भगवानले भागवतको लामो व्याख्या गरिबक्स्यो, महत्व बताइबक्स्यो। नित्यम भागवतम यस्तो पुराणम पठते नर, जसले प्रतिदिन नित्य नियम बनाएर श्रीमद् भागवत महापुराणको पाठ गर्नुहुन्छ भने उहाँले जो श्रीमद् भागवत पाठ गर्नुहुन्छ ती प्रत्येक अक्षरहरू जो उहाँका जिब्राबाट उच्चरित हुन्छन् र यसरी कोइली गाईको जो दान गरिन्छ र दानहरूमा कोइली गाईको दान, कपिला गाईको दानको जो महत्व छ र श्रीमद् भागवत पाठ गर्ने साधकहरूले त्यो फल प्राप्त गर्नुहुन्छ, प्रत्येक अक्षरमा त्यो फल प्राप्त गर्नुहुन्छ। जसले आधा श्लोक मात्रै पढ्नुहोस् अथवा एक पाउ मात्रै पढ्नुहोस् श्रीमद् भागवत महापुराणको भने उहाँहरूले हजारौं गाई दान गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। र भगवान आज्ञा हुन्छ एउटै श्रीमद् भागवत महापुराण जसले मंसिर महिनाभरि पाठ गर्नुहुन्छ भने 18 पुराणहरू पाठ गरेको उहाँले फल प्राप्त गर्नुभयो। किनभने वैष्णवहरूका लागि भागवत भन्दा प्रिय अरू कुनै पनि हुन सक्दैनन्। र यी मंसिर महिनामा भागवतको जुन महात्म्य छ ती महात्म्य जस्ता अरू कुनै पनि हुन सक्दैन। भगवानले लामो व्याख्या श्रीमद् भागवत महापुराणको बताइबक्स्यो। त्यसकारणले भागवत पाठ गर्नु अनिवार्य छ। यी मंसिर महिनामा यी सारा प्रसंगहरू पनि भगवानले बताइबक्स्यो। र यसरी ब्रह्माजीले फेरि प्रश्न गर्नुभएको छ, यी मंसिर महिनाभरि हजुरलाई कुन तीर्थमा बसेर यसरी हजुरको सेवा गर्दा, पूजा गर्दा, ध्यान गर्दा अथवा भागवत पाठ इत्यादिहरू गर्दा हजुर प्रसन्न भइबक्सिन्छ भनेर जब प्रश्न गर्नुभएको थियो र भगवानले आज्ञा भयो, यी मंसिर महिनामा सबै तीर्थहरू मेरा लागि उत्तिकै प्रिय छन्, उत्तिकै पवित्र छन्। जुनसुकै तीर्थमा आफ्ना अनुकूल तीर्थमा बसेर अथवा तीर्थमा जान सकिँदैन भने घरैमा बसेर पनि मेरो सेवा गर्न सकिन्छ, उपासना गर्न सकिन्छ, मंसिर महिनाका व्रतहरू पालना गर्न सकिन्छ, नियमहरू पालना गर्न सकिन्छ। तर त्यति हुँदाहुँदै पनि जो मथुरापुरी मेरी जति प्रिय छन् र त्यति प्रिय त संसारमा अरू कुनै पनि हुन सक्दैनन्। भगवानले मथुरापुरीको ज्यादै महत्व बताइबक्स्यो, लामो व्याख्या गरिबक्स्यो र भगवान आज्ञा हुन्छ, मधुरेति सुविख्यातम अस्ति क्षेत्रम परमम, मधुरा पनि भनिन्छ मथुरापुरीलाई। ती मधुरापुरी जो छन् अथवा मथुरापुरी जो छन् मेरा क्षेत्रहरूमा तीर्थहरूमा सर्वश्रेष्ठ क्षेत्र, सर्वश्रेष्ठ तीर्थ भनेका मथुरापुरी नै हुन्। सुरम्य भगवान प्रशंसा गरिबक्सिन्छ मथुरापुरीको, अत्यन्त सुन्दर छन् मथुरापुरी, अत्यन्त प्रशंसनीय छन्। र भगवान आज्ञा हुन्छ, तिनै मथुरापुरीमा मैले जन्म लिएको हुनाले, कृष्णावतार धारणा गरेको हुनाले यसरी मथुरापुरी भन्दा प्रिय अरू कुनै पनि हुन सक्दैनन्। भगवानले लामो व्याख्या यो मथुरापुरीको बताइबक्स्यो। मथुराको ज्यादै ठुलो महत्व र त्यहाँ मथुरापुरीमा बसेर यमुनाजीमा जो स्नान गरिन्छ, यमुना स्नानको महत्व भगवानले बताइबक्स्यो। र विधिपूर्वक व्रतको पालना गरेर जसले यमुना स्नान गरेर मेरो यसरी मंसिर महिनाभरि सेवा गर्नुहुन्छ भने उहाँले दिव्य फल प्राप्त गर्नुहुन्छ। उहाँले जे चाहनुहुन्छ ती सारा फलहरू प्राप्त गर्न सक्नुहुन्छ। भगवान आज्ञा हुन्छ, दिवि नैव पाताले न अन्तरिक्षे न मानुषे समन्तु मथुरायामी प्रियम मम सदैव। मथुरापुरी मेरी जति प्रिय छन् ती प्रिय त स्वर्ग पनि छैनन् र त्यसै गरी अरू कुनै पनि ठाउँ त्यति प्रिय छैनन् र भगवान पाताल पनि त्यति प्रिय छैनन्, आकाश पनि त्यति प्रिय छैनन्, मनुष्य लोक पृथ्वी पनि अन्यत्र त्यति प्रिय छैनन् जति प्रिय मथुरापुरी छन्। भगवानले यी सारा रहस्यहरू बताइबक्स्यो। र यत्फलम भारते वर्षे तत्फलम मथुराम स्मरण, सारा भारतवर्षका तीर्थहरूलाई एकातिर राखौं र मथुरापुरीलाई एकातिर राख्दा फेरि मथुरापुरीकै उत्कर्ष बढी देखिन्छ, मथुरापुरीकै निवासको फल बढी देखिन्छ। भगवानले चाहिँ आज्ञा भयो। त त्यस कारणले सकिन्छ भने सम्भव भएसम्म यो मंसिर महिनाभरि मथुरामै निवास गर्ने, यमुनाजीमा स्नान गर्ने र विधिपूर्वक मेरा उपासना इत्यादि गर्ने भगवानले यी सारा प्रसंगहरू पनि आज्ञा भयो। र यसरी जब ब्रह्माजीले यी परम पावन प्रसंगहरू सुन्नुभएको थियो, ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र उहाँले मंसिर महिनाको महात्म्यको विषयमा जो प्रश्न गर्नुभएको थियो, जिज्ञासा गर्नुभएको थियो, ती जिज्ञासाहरू उहाँका जो पूरा भए। साक्षात परब्रह्म परमात्मा श्वेत दीपाधिपति भगवान नारायणबाट जब ब्रह्माजीले सुन्न पाउनुभयो, उहाँ त अत्यन्त प्रसन्न हुनुभयो, कृतकृत्य हुनुभयो। र भगवान ब्रह्माजी निवेदन गर्नुहुन्छ भगवान नारायणसँग, हे प्रभु, हे भगवान, हजुरले मलाई त्यो धेरै समयदेखि, धेरै युगौं युगदेखि मेरा मनमा जो प्रश्न थिए, यी मार्ग महिनाको यति ठुलो महत्व किन भएको होला, गीतामा हजुरले किन आज्ञा भएको होला, मासाना मार्गशीर्षोम भनेर म महिनाहरूमा मंसिर महिना हुँ भनेर हजुरले जो बताइबक्सेको थियो, जब मैले ती सुने र अरू शास्त्र सारा शास्त्रहरू मैले पढेँ र विभिन्न विद्वानहरूबाट मैले सुनेको थिएँ, मेरा मनमा जो शङ्का रहिरहेका थिए मंसिर महिनाको यति ठुलो महात्म्य किन भएको होला भनेर, आज ती मेरा शङ्काका समाधान भएका छन्। साक्षात हजुरका श्रीमुखबाट नै मैले यी परम पावन प्रसंगहरू सुन्न पाएर म धन्य भएको छु, म कृत्यकृत्य भएको छु। र हे प्रभु, हजुरले कृपा गरिबक्स्योस्, आशीर्वाद प्रदान गरिबक्स्योस्। मैले ब्रह्माजीलाई जो मार्ग महिनाको मंसिर महिनाको महात्म्य बताएको थिएँ, त्यो महात्म्य बुझेर जुन चाहे ती सत्ययुगमा होस्, चाहे त्रेतायुगमा होस्, चाहे द्वापर युगमा होस्, चाहे कलियुगमा होस्, जसले यी महात्म्यहरू सुन्नुहुन्छ, यी महात्म्यले बताए अनुसारका आचरण गर्नुहुन्छ र जसले चाहिँ दिव्य वैष्णव दीक्षा लिएर उपासना हजुरको गर्नुहुन्छ भने उहाँहरूले पनि मेरा जस्तै हृदयमा रहेका सारा अज्ञानहरू समाप्त गर्न सक्नुहोस्, उहाँहरूले पनि अज्ञान रूपी अन्धकारबाट मुक्ति प्राप्त गर्नुहोस् र यी मंसिर महिनाको महात्म्यले गर्दा उहाँहरूलाई पनि अन्त्यमा दिव्य गति होस्। प्रभु, म हजुरसँग यही नै निवेदन गर्न चाहन्छु, यही नै वरदान प्राप्त गर्न चाहन्छु भनेर जब ब्रह्माजीले निवेदन गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्स्यो र श्वेत दीपाधिपति आज्ञा हुन्छ, हे ब्रह्मदेव, हजुरले जुन इच्छा गर्नुभएको छ, जुन वर माग्नु भएको छ, त्यो अवश्य पनि हजुरको जीवन पनि धन्य हुन्छ, हामी सबैको जीवन धन्य हुन्छ। र यति नै भनेर म बिदा लिन चाहन्छु। वृन्दावन कलानाथौ हृदयानन्द वर्धनौ सुखदो राधिका कृष्णौ भजेयं कुञ्जनौ श्री राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः।